नमस्कार। 50 वर्ष कटेपछि जीवनमा आउने चारवटा चुनौतीहरूको कसरी सामना गर्ने? हजुर, 50 वर्षको उमेर कटेपछि हरेकको जीवनमा आउने चारवटा चुनौतीलाई कसरी सामना गर्ने? आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा म हजुरहरूसँग हरेकले जीवनमा भोग्नुपर्ने, खास गरी 50 वर्ष कटेपछि भोग्नुपर्ने चारवटा चुनौतीको सन्दर्भमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। मित्रहरू, वैज्ञानिकहरूले, अनुसन्धानकर्ताहरूले, गुरुजनहरूले जीवनको विभिन्न कालखण्डको चुनौती, अवसर, समस्या, समाधान आदि इत्यादिको बारेमा खोज गरेका छन्, अनुसन्धान गरेका छन्, उपदेशहरू दिएका छन्। अब पछिल्लोचोटि संसारभर खास गरी 50 वर्षको उमेर कटेपछि मान्छेले आम रूपमा के कस्तो समस्याको सामना गर्नुपर्छ भनेर पनि खोज भएको छ। त्यसमा हेर्ने हो भने चारवटा प्रमुख पाइएको छ, आम रूपमा चारवटा प्रमुख। त ती चारवटा समस्याहरूलाई एक एक गरेर छोटकरीमा बुझ्ने प्रयास गर्छौँ अनि अन्तमा यसलाई कसरी समाधान गर्ने भनेर समाधानको विधि पनि म हजुरहरूसँग सेयर गर्छु। अब हामीहरू कति 50 कटिसक्यौँ, कति 50 पुग्ने लाइनमा छौँ, ढिलो छिटो पुगि नै हाल्छौँ, ढिलो छिटो कटि नै हाल्छौँ। यो यात्रा त सबले भोग्नु नै छ। अब यसबाट धेरै तनाव लिनुपर्ने अवस्था पनि छैन, तर तयारी गर्नुपर्ने अवस्था चाहिँ छ। 50 वर्षको उमेर कटेपछि समस्या नभनौँ तर चुनौती भनौँ यसलाई। 50 वर्षको उमेर कटेपछि सबभन्दा पहिलो चुनौती बुढ्यौलीको चुनौती आउँछ। अब शरीर बुढो हुन थाल्छ। बुढो हुने यात्रा अब खास गरी त्यहाँबाट सुरु हुन्छ बेसिकली है। कसैको अघि कसैको धेरै पछि पनि होला। बुढ्यौलीको अर्थ चाहिँ के हो भने अब शरीरको ऊर्जा, शरीर बिस्तारै कमजोर हुन थाल्छ। अघि शरीरको जो रूप थियो त्योभन्दा अगाडिको युवा अवस्थाको आकर्षक जो रूप थियो, अब त्यो रूपमा नि कहीँ कपाल फुल्न थाल्छ। हुन त कपाल अहिले सानैदेखि फुल्छ, अघि कपालहरू फुल्न थाल्छ, रिङ्कल्सहरू देखिन थाल्छ हैन, अनि छालाहरू झोलिन थाल्छ, आँखाको मुनि छालाहरू झोलिन थाल्छ, अनुहारमा त्यस्तै देखिन थाल्छ। केही समय अगाडि सुन्दर भएको मान्छे अब बिस्तारै बुढो हुन थालेपछि ओहो म त बुढो भएछु कि भनेर मान्छेले त्यसको तनाव लिन थाल्छ, त्यसले स्ट्राइक गर्छ। अब सबभन्दा पहिला जब म त बुढो हुन थालेछु भन्ने विचार दिमागमा आउँछ, त्यही विचारले हामीलाई दिनदिनै बुढो बनाउन थाल्छ। अब यो धेरैको मान्छेहरूलाई के चाहन्छ, हामी सब के चाहन्छौँ, सधैँ तन्नेरी बन्न सकौँ, सधैँ युवा, सधैँ आकर्षक, सधैँ राम्रो शरीर होस् भन्ने हामी सबको चाहना हुन्छ। तर अब त्यो चाहना त कसैको पनि पुरा हुँदैन। अनि बिस्तारै त्यो बुढ्यौली लाग्दै गएपछि कसैलाई धेरै ठुलो तनाव हुन्छ, कसै कसैले स्वीकार गर्दै जान्छ, केही समस्या भएन। त्यस कारणले पहिलो चुनौती भनेको बुढ्यौली आउँछ, एजिङ टाइम सुरु हुन्छ। अब त्यो एजिङ बुढ्यौली सुरु भइसकेपछि मान्छेको विचार पनि परिवर्तन हुन थाल्छ, शरीरको हर्मोनहरूमा पनि चेन्ज हुन थाल्छ, शरीरको रूपमा पनि चेन्ज हुन थाल्छ, हामीले गर्ने कामको इफोर्टमा पनि बिस्तारै परिवर्तन आउन थाल्छ। जसै 50बाट उकालो लाग्दै जान्छौँ त त्यसले गर्दाखेरि 60 वर्ष त सरकारी सेवामा 60 वर्ष त रिटायर हुने एजै छ भनेपछि अब छिटो छिटो समय कटेको जस्तो लाग्छ, बुढ्यौली लाग्छ। अब त्यो एउटा चुनौती बन्छ हामी कहाँ है। अब यो चुनौतीको समाधान चाहिँ म लास्टमा भन्छु, एउटा चुनौती त्यो। अब दोस्रो चुनौती आउँछ बिमारी। अब शरीर कमजोर हुन थालिसकेपछि अलिअलि चिसो भयो भने पनि त्यसले रुगाखोकी लागिहाल्ने, अलिअलि तातो भए पनि त्यसले टाउको दुखिहाल्ने है, अलिकति चिसो खाना पनि नहुने, अलिकति तातो खाना पनि नहुने, शरीरहरूमा कसैलाई प्रेसरहरू आउन थाल्ने। यो प्रेसर सुगरको रोगहरू खास गरी कहिलेबाट सुरु हुन्छ भन्नुहोस् त? बेसिकली है, अब सबैले एउटै हुन्छ भन्ने छैन, तर सामान्यतया चाहिँ 40 वर्षसम्म ठिकै थियो, त्यस पछाडि सुरु भयो, त्यस पछाडि घुँडा दुख्ने सुरु भयो, त्यस पछाडि कमर दुख्ने, कुम दुख्ने सुरु भयो, कमर दुख्ने सुरु भयो। अब शरीरमा दुखाइ पनि त्यतिकै आउन थाल्छ। यसो ओछ्यान मिलेन भने पनि कता ढाड दुखे जस्तो, कता मुन्टो दुखे जस्तो हुन थाल्छ। भनेको बिमारीले च्याप्ने स्थिति सुरु हुन्छ। यो स्वाभाविक छ। बाल्य अवस्थामा पनि बिरामीले च्याप्ने सम्भावना प्रबल रहन्छ। अब मान्छे बुढो हुँदै गएपछि बुढेसकालमा पनि त्यसले चाहिँ छुँदै आउँछ, यो स्वाभाविक छ। अब यसले पनि मान्छेलाई तनाव लाग्छ, केही खायो कि पेटमा पच्दै पच्दैन हैन। अब पाचन शक्तिहरू 40 वर्ष गइसकेपछि त धेरै कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ है। त्यो समय त हामीसँग रहँदैन 40 वर्ष र त्योभन्दा अगाडिको समय चाहिँ। अनि दोस्रो चुनौती के हो भने बिमारीको चुनौती थपिन्छ हामीलाई। अनेक प्रकारको रोगहरू, अनेक प्रकारको समस्याहरू अब त्यहाँनिर जोडिन थाल्छ दोस्रो। अब तेस्रो चाहिँ बिछोड। अब तेस्रो बिछोडको यात्रा सुरु हुन्छ। बिछोड भनेको के हो भने हामी एउटा परिवार छौँ, परिवारमा सँगै बसेका छौँ, कोही बिहे गरेको छ, बिहे गरेपछि श्रीमती आउँछ, कोही परिवारमा छुट्टिने होला, कोही चाहिँ पढ्नुलाई चाहिँ विदेश जाने होला, कसैको देहान्त हुने होला, परिवारहरू दाजुभाइहरू यो सँगै बसेकोहरू अब आफ्नो गरी खानुपर्छ। सकारात्मक रूपले होस् या नकारात्मक रूपले होस्, अब बिछोडको समय भनेको एक्लै हुने समय आउँदै आउँदै जान्छ। हेर्दा सँगै भए जस्तो पनि अब एक्लो यात्रा सुरु हुन थाल्छ, साथीहरू पनि छुट्छ हैन। अलिकति एज भएपछि पहिला जस्तो बिहानै उठेर कता घुम्न जाने आदि इत्यादि जाने त्यो पनि अब बिस्तारै कम हुँदै जान्छ, किनकि परिवारमा छोराछोरी नाति नातिनी हुनसक्छ। अहिले त मान्छेले छिटै बिहे गर्छन् है, छिटै बिहे गरेपछि त 50 वर्षको उमेरमा त नाति नातिनी आउन सक्छ, कसैको नआउन पनि सक्छ। तर परिवारहरू कोही पढ्नलाई जान्छन्, कोही शरीर छोडेर जान्छन्, कोही बिहे भएर जान्छन्, साथीहरू छुट्छ। अब यो बिछोडको समय सुरु हुन्छ। त तेस्रो चुनौती भनेको के त? बिछोडको चुनौती। अब आइ नै हाल्छ यो, हगि सकारात्मक रूप नकारात्मक रूप जे नाम दिए पनि यो आउँछ, यो भोग्नुपर्छ। सुरुमा हामी एक्लै थियौँ, अब बिस्तारै बिचमा अरू अरू मान्छे जोडिँदै आयो, अनि फेरि सबै छुट्दै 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 गएर लास्टमा हुने त फेरि एक्लै नै हो। त्यस कारणले बिछोडको मौसम पनि अब 50बाट उकालो लागेपछि आउँछ भनेर रिसर्चहरूले गुरुजनहरूले बताउनुहुन्छ। हुनु पनि हो मित्रहरू यो, हगि हामीले हाम्रो मातापितालाई छोडेर सहर बजारमा आयौँ, हाम्रो छोराछोरीले छोडेर युरोप अमेरिका जाला, अनेक किसिमको हुन्छ। त्यस कारणले बिछोडको कुराहरू, घरमा दिदीबहिनी छ भने बिहे भएर उसको पनि उसको घरतिर जान्छ, यसरी मान्छेहरू छिन्न भिन्न पनि हुँदै आउँछ है। अब बिस्तारै बिस्तारै साथीभाइहरू अरू अरू सङ्गतहरू छुट्दै आउँछ। त्यस कारणले बिछोड अर्को एउटा चुनौती हो। अनि अन्तिममा चाहिँ विषाद। विषाद भनेको दुःख। 50 वर्ष कटिसक्यो, अनेक प्रकारको जीवनलाई फर्केर हेऱ्यो, थुक्क मैले त्यो गरे भए हुन्थ्यो, गरिनँ मैले, यसो गरे भए हुन्थ्यो, मैले गर्न सकिनँ, 30 वर्षको उमेरमा मैले यसो गरे भए यसो हुन्थ्यो, फर्केर हेर्छ मान्छेलाई पीडा हुन्छ, छटपटी हुन्छ। अब चाहिँ शरीर पनि अलिक बुढो हुन थाल्यो, त्यहाँ दुःख छ हैन, रोगहरू लाग्न थाल्यो, त्यहाँ दुःख छ, मान्छेहरू छुट्दै गइरहेको छ, त्यहाँ दुःख छ, साथीभाइ छुट्दै, त्यहाँ दुःख छ। अब विषाद भनेको पीडा दुःख, त्यो पनि आउँछ। यो चारवटा चाहिँ प्रमुख चुनौती जो 50 कटेपछि सबले त्यसको चाहिँ सामना गर्नुपर्छ, फेस गर्नुपर्छ। त के के हो भन्दाखेरि बुढ्यौली, बिमारी, अनि बिछोड र विषाद। यो चारवटा चुनौती चाहिँ हामी सबैले पार गरेर जानुपर्छ। जीवनको रीतै यही छ, जति नै गर्दिन भने नि गर्नै पर्छ। अब त्यसो भए यसको समाधान के हो त? यसको समाधान वास्तवमा हामी बुढ्यौली लागेपछि यङ हुन सक्दैनौँ। अब यसको समाधान भनेको समझदारी हो। नम्बर 1, भगवान बुद्धले, कृष्णले, जिजसले, मोहम्मदले, ओशोले, सब गुरुजनहरूले के भन्नुहुन्छ भने जीवनमा समझदारी, समझदार बन। अब समझदारीको विकास बन। जो यो शरीर छ यो क्षणभङ्गुर छ। बुद्धले त यो शरीरलाई माटोको भाँडा भन्नुहुन्छ। माटोको भाँडालाई जति नै स्याहार गरे पनि, जति नै सेभ गरेर राखे पनि त्यो केहीले ट्याक्क छुयो भने फुटिहाल्छ हैन। त्यस कारणले यसलाई हामीले ख्याल गर्नुपर्छ। अब समझदारीको विकास गर्ने, यस्तै हो, अब शरीर बुढो भइ नै हाल्छ, यस्तै हो रोग लागि नै हाल्छ, यस्तै हो मान्छेले छोडेर जानै पर्छ, मैले पनि छोडेर आएँ, यस्तै हो अलिअलि दुःख त भइरहेछ। समझदारीको विकास गर्ने। अब समझदारीको विकास गरेपछि हाम्रो अगाडि दुईटा कुरा आउँछ। हाम्रो अगाडि जति पनि समस्याहरू आउँछन् मित्रहरू, त्यो समस्यालाई या त हामीले समाधान गर्न सक्छौँ या त हामीले स्वीकार गर्नुपर्ने हुन्छ। समाधान गर्न सक्ने समस्यालाई समाधान गर्ने, समाधान गर्न नसक्ने समस्यालाई स्वीकार गर्ने। यो दुईटा कुरा हामीले बहुत ख्याल गर्नुपर्छ र यो समझदार मान्छेले मात्र यस्तो कुराहरू बुझ्छ। हाम्रो अगाडि जे जति चुनौतीहरू समस्याहरू आउँछ त्यसलाई हामीले सुधार गर्न सक्ने रहेछ भने सुधार गर्ने, समाधान गर्ने, सक्दैन भने स्वीकार गर्ने। क्या अब बुढ्यौलीको एज हामीले समाधान गर्न सक्छौँ त? सक्दैनौँ नि। अब के गर्ने? स्वीकार गर्ने। बिछोडलाई हामीले समाधान गर्न सक्छौँ त? सक्दैनौँ। के गर्ने? स्वीकार गर्ने। विषादहरू अलिअलि दुःख आउँछ, के गर्ने? स्वीकार गर्ने। त्यस कारणले समझदारीको विकास गरेर सुधार गर्न सक्ने ठाउँमा सुधार गर्ने, सुधारै गर्न नसक्ने ठाउँमा स्वीकार गरेर अगाडि बढ्ने। अब यसले खास गरी हेर्ने हो भने हाम्रो मनको तहमा यो चारैवटा चुनौतीले हाम्रो मनको तहमा स्ट्राइक गर्छ। त्यस कारणले सबैभन्दा best solution for all this kind of challenges, यो सब च्यालेन्जेसहरूको लागि सबैभन्दा सुन्दर उपाय भनेको ध्यान, सत्सङ्ग हो। गुरुजनहरूको साथमा बसेर सत्सङ्ग गर्ने, ध्यान गर्ने। ध्यान गर्दा के हुन्छ भने ध्यान गर्दा शरीरप्रतिको सजगता बढ्छ, शरीरबाट हुने क्रियाहरूप्रति सजग हुने, शरीरप्रति सजगता बढ्छ, अनि मनप्रति विचारप्रति सजगता बढ्छ, भावनाप्रति सजगता बढ्छ, अनि बिस्तारै स्वयंलाई हेर्न थाल्छौँ, हामीले स्वयंलाई निरीक्षण गर्न थाल्छौँ। अब स्वयंलाई निरीक्षण गर्न थालेपछि सारा कुराहरू प्याजको पत्र खुले जस्तो खुल्दै जान्छ, स्वतः खुल्दै जान्छ। अनि स्वतः खुल्दै गइसकेपछि अब बुढ्यौली आए पनि केही समस्या हुँदैन, अब विच्छेद आए पनि, बिछोड आए पनि केही दुःख हुँदैन, अब अलिअलि विषाद भए पनि त्यसलाई पनि हामीले थेग्न सक्छौँ। तर कसैले ध्यानै गरेको छैन, सत्सङ्ग गरेको छैन भने त त्यो मान्छे अत्तालिन्छ। त्यस कारणले यसको सल्युसन भनेको ध्यान र सत्सङ्ग हो। गुरुजनको साथमा बसेर ध्यान गर्ने र सत्सङ्ग गर्ने, यसले एउटा अभूतपूर्व समझदारीको विकास गर्छ। अनि त्यो समझदारीको विकास भयो भने हामीले आसपासमा आउने जस्तो सुकै चुनौतीलाई पनि स्वीकार गर्न सक्छौँ अथवा त्यसलाई फेस गर्न सक्छौँ। त्यस कारणले हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ 50 वर्ष कटेपछि जीवनमा जे जे चुनौतीहरू आउँछ त्यो चुनौतीको सामना गर्नको लागि समझदारीको विकास गर्ने, समझदारीको विकास गरिसकेपछि ध्यानमा, सत्सङ्गमा, कीर्तनमा सहभागी हुने, त्यसले चाहिँ हामीलाई बडो शान्त राख्छ, स्थिर राख्छ र हामीले यो जीवनलाई बुझ्छौँ। ज्यादा बहिर्मुखी भएर हामीले दुखी भएको, अब अन्तर्मुखी भएपछि हामीले सबै कुराहरू पढ्छौँ। मान्छे ध्यानमा आउनु थाल्यो। ध्यान भनेको के हो भने सजगताको विकास हो क्या। It's a practice of awareness, सजगताको विकास हो। अब 40 कटेपछि त हामीले गर्ने भोजन, हाम्रो बोलीचाली, हाम्रो सङ्गत, सारा कुराहरू परिवर्तन गर्नुपर्छ हामीले। एकदम आवश्यक, एकदम सेलेक्टेड मान्छेलाई भेट्ने, सेलेक्टेड फुडहरू खाने, सेलेक्टेड ठाउँमा जाने, यस्तो प्रकारको आदत हामीले गर्नुपर्छ। तर मान्छे बेहोसीमा छ, उसले यो कुरा थाहै पाउँदैन। त्यस कारणले ध्यान गर्नुपर्छ। यो जीवनको जुनसुकै चुनौती, यो चारवटा चुनौती मात्र होइन, जुनसुकै चुनौतीको सही तरिकाले यदि हामी समाधान गर्न चाहन्छौँ भने त्यसको लागि हामीले ध्यान, सत्सङ्ग, गुरुजनहरूको साथमा कीर्तनमा जोडिनुपर्छ। यसले हामीलाई नयाँ बाटो दिन्छ। अतः हामी जो मित्रहरू 50को लाइनमा छौँ, जो मित्रहरू 50 कटिसक्नु भएको छ, हामी सबैले मिलेर आफ्नो आफ्नो अनुभव सेयर गरौँ। यहाँहरूले ध्यानमा जोडिनु होला। जोडिनु भएको छैन भने आजकल जहाँसुकै ध्यानको चाहिँ कक्षाहरू हामीले निःशुल्क प्राप्त गर्छौँ, त्यसप्रति चासो देखाउने। अब यो बिहानदेखि बेलुकासम्म अरूलाई हेर्ने एक जोर आँखालाई स्वयंलाई हेर्नु लाउने अनि स्वयंलाई व्यवस्थित गराउँदै लिएर जाने। हामी सबैको जीवनमा आउने यी चुनौतीहरूलाई हामीले सहज रूपले, शान्त रूपले स्वीकार गर्दै त्यसको सामना गर्दै अगाडि बढ्न सकौँ। सबैलाई खुब खुब शुभकामना। Thank you very much. भवतु सर्व मङ्गलम्।